मनका कुरा, जीवन भोगाइका कुरा, मायाका कुरा, हृदयका कुरा, तिम्रा कुरा, मेरा कुरा, तिम्रो लागि मेरो मनको आवाज। खै कहाँदेखि सुरु गरौँ? मेरो मनभित्र रहेका शब्दका तीरहरूले मलाई पल पल पीडा दिइरहेका छन्। कहाँ पीडा दिइरहेका छन् त्यो त थाहा छैन, तर जहाँ दिए पनि मेरो शरीरभर त्यसको प्रभाव परिरहेको छ। यो मन पनि कति निष्ठुरी हुँदो रहेछ। जुन भाग्यमा छैन त्यसैलाई नै दिलमा राख्न खोज्छ, अझ फेरि आफै पस्ताउँछ अनि आफै रुँदो रहेछ। म त मनले भनेको सुन्ने र गर्ने मान्छे, थाहा छैन म यो डायरी किन लेख्दैछु, तर पनि मनले भन्यो मेरा यी शब्दलाई त आफ्नो डायरीमा रोप। अनि मैले पनि सुरु गरेँ ती मनका शब्दका अक्षरहरूलाई सङ्कलन गरी एक विशाल रूख बनाउन। मैले यो डायरी तिम्रो जिम्मा दिएको छु। मदेखि रिसाए पनि यो डायरीदेखि कहिल्यै पनि नरिसाउनु। यो शब्दको जङ्गललाई तिमीले राष्ट्रिय निकुञ्ज झैँ संरक्षण गरेर राख्नु। के थाहा छ र कहिल्यै यही डायरी पो मनको व्यथा सुन्नलाई काम लाग्छ कि? हुन त अहिले संसारमा डायरीको महत्त्व के नै छ र, तर पनि मेरो जीवन एक डायरी हो। जसरी डायरीको प्रत्येक शब्दमा रूप फेरिए पनि त्यसको भाव उही रहन्छ, त्यसरी नै मेरो जीवनको प्रत्येक प्रहरमा म फेरिए पनि मेरो इच्छा चाहना त्यही छ। म संसारको खुसी त्यो दिन हुन्छु जुन दिन म मेरो मनले मागेको पाउँछु। हुन त संसारमा सबै चाहेको र सोचेको कसले पो पाएको छ र मैले पाउनलाई, तर पनि म हरकदम प्रयास गरिरहेको छु। जुन चिज पाउनै सक्दैन त्यसै चिजलाई आफ्नो बनाउने। जुन वस्तु मेरो बसमा छ त्यसको महत्त्व छैन यो मनलाई। जुन वस्तु मेरो बसभन्दा धेरै टाढा छ उसैलाई नै पाउन चाहन्छ यो मन। जब कसैलाई देख्छ थाहै नदिई मनमा राख्छ। त्यो वस्तु आफ्नो होस् या अर्कैको किन नहोस्, त्यो यो मनका लागि संसारको सबैभन्दा मूल्यवान हुन्छ। मलाई सबैले घृणा गरून्, तर यो मनको मान्छेले कहिल्यै घृणा नगरोस्। यही मेरो इच्छा हो। म मनमा कुरा गुम्साएर राख्दिनँ। मैले जसलाई चाहन्छु उसलाई भनिदिन्छु। मेरो यही बानी नराम्रो छ, तर पनि म कसैको मन दुखाउन चाहन्न, किनकि जसरी मेरो मनमा उसको बास भयो त्यसरी उसको मनमा पनि कसैको बास हुन सक्छ, ऊ पनि कसैको खास हुन सक्छ। म मात्र कहाँ छु र उसलाई चाहने, त्यही सोचले म कसैलाई जबरजस्ती गर्दिनँ। यति हो, म उसलाई कहिल्यै दुःखी देख्न चाहन्न, सधैँ खुसी हेर्न चाहन्छु। एकचोटि जो मेरो मनमा बस्छ ऊ कहिल्यै पनि त्यहाँबाट बसाइ सर्दैन। त्यो मसँग होस् या नहोस्। मेरो मन कसैलाई यति धेरै माया गर्छ, उनी मेरी हुन् या नहुन्, उनले नै मलाई माया गरून् या नगरून्, तर पनि मेरो मनले उनलाई जुनी जुनी माया गरिरहन्छ। छोड मेरा मनका कुरा, अब म तिम्रा कुरा गर्छु अनि हाम्रा कुरा गर्छु। कृपया केही गल्ती भए पनि म अन्जानलाई माफ गर्नु। अक्षर बुझिँदैन, बुझेर पढ्ने प्रयास गर्नु अनि प्रत्येक शब्दको भावमा डुबेर पढ्नु। अब सुरु गर्छु मेरो पत्र।
भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, कालजै पिरती बनोस्।
हर युग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको।
नमस्ते, म जगत केसी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ भोइस अफ टाइम अर्थात् समयको आवाज युट्युब च्यानल। हामीहरूले प्रेम डायरी भाग 1 आजलाई यति नै प्रसारण गर्दैछौँ। यसभन्दा अघिल्लो अर्थात् प्रेम डायरी भाग 2 लिएर छिटै नै आउनेछौँ। तपाईँहरू पनि प्रेम डायरी भाग 2 नछुटाइ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई जरुर सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। तपाईँ कस्तो भिडियो हामीबाट चाहनुहुन्छ, अझ भनौँ तपाईँ कस्तो भावना अर्थात् कस्तो प्रेम डायरी चाहनुहुन्छ त्यसलाई पनि कमेन्ट बक्समा लेख्नुहोला। हामी सोही बमोजिम अन्य एपिसोडहरू ल्याएर आउनेछौँ। आजलाई भने म जगत केसी बिदा हुन्छु। तपाईँहरू भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र साथीहरूमा सेयर गर्न नबिर्सनुहोला। हवस् त, नमस्ते।
भोग्नै पर्ने होला राजै भाग्यको यो लेखा जे छ।
तिमी कसको हुने होला, मनी कसको हुने होला।
नछुट्ने त भन्छौ हामी,
नछुट्ने।